कविताको क्रममा 3 घण्टा लामो बाटो छ अब दार्जिलिङबाट सिक्किम पुग्न। धेरै हतारिएका छन् दुई कविहरू र यसर्थ हामी उहाँहरूलाई कविता वाचन गरेर बिदा दिन बाध्य छौँ। त्यसले गर्दाखेरि सर्वप्रथम म गणेश कुमार शर्मा कविलाई यहाँ आग्रह गर्दछु आफ्नो कविता राख्नुहुन।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सबैलाई म आफ्नो तर्फबाट नमस्कार गर्न चाहन्छु र सबभन्दा पहिला नेपाली साहित्य सम्मेलन र यहाँ बस्नुभएका प्रबुद्ध विद्वानहरूको समक्षमा उभिएर म छोटो एउटा कुरा राख्न गइरहेको छु। अहिले भर्खरै मात्र माननीय सभासद अनुज थापाले सिक्किमले त खिर खाइरहेको छ, हामी खोले मात्रै खाँदैछौँ भन्नुभयो। अलिकति बिरामी अवस्था होस् न, खोलेमा साह्रै खोले होइन, ठिकठाक गिलो गिलो भातमा अलिकति गुन्द्रुकको साँधेको अचार र सिन्कीको झोल अनि फिलुङ्गेको अचार हो भने हामी गोर्खेहरू कति मजाले खान्थ्यौँ होला। यो कुरो त हामी माथि नै छ। त्यसले गर्दा यहाँ कवितै कविता मात्रै, कवितै कविता मात्रै भयो। त्यसले गर्दा म आजका उद्घोषक महोदयको अनुमति लिँदै म कवितालाई केही क्षण राखेर एउटा जुन कविता आजभन्दा 9 दिन अगाडि 17 मईको दिन भाइ सीपी शर्मालाई धरानमा भीमबहादुर राई स्मृति पुरस्कार दिने निर्णय भयो भाइको साहित्यिक योगदानको निम्ति, र त्यसमा म पनि गएको थिएँ। अनि त्यो सम्मेलनमा बृहत सम्मेलन भएको थियो रत्ना प्रेक्षागृहमा, र त्यसमा मलाई एउटा कविता भन्नु भनेर एउटा अनुरोध पनि आएको थियो। अनि मैले त्यहाँ एउटा कविता भने, तर त्यो कविता चाहिँ अब फेरि यहाँ नदोहोऱ्याएर त्यसलाई कुनै समयमा भनौँला र अलिकति म बदली गरेर छोटो लघु कथा पो पढ्नु पर्यो भनेर म यहाँ आएको छु। किनभने कवितै कविता नगरेर एउटा छोटो लघु कथा भनौँ कि भनेर आएको छु। म त्यसको निम्ति अनुरोध तपाईँहरूबाट अनुमति चाहन्छु। र मेरो लघु कथाको शीर्षक छ सर र बिरालो। लघु कथाको शीर्षक छ सर र बिरालो। सर भनेपछि गाउँलेहरू हुरुक्कै हुने, सर भनेपछि गाउँलेहरू हुरुक्कै हुने। सरलाई धेरैले त कर्णसम्म भने, अति दानी अरे, नमस्ते मात्रै ठोक्नुपर्छ, ए नगद गिरिहाल्छ भन्नेहरू पनि जिउँदैछन् अहिलेसम्म। गएपछि गोजी पुकुक्क पारेर आउनेहरू उनको पूजा गर्छन्, भक्ति गर्छन्, मात्र व्यक्ति पूजा गर्छन्, किनभने सर दुहुनु गाई हुन्। सरको गुणगान गाउने छेउमा उभिएर मोहडा तेर्स्याएपछि नहुने काम केही छैन भन्छन् उनीहरू नै। सर गाउँमा नहुँदा सबैलाई शून्य शून्य लाग्छ। देशको राजा मर्दा त्यति हुँदैन होला, बरु सर नहुँदा त्यति विचलित हुन्छन् गाउँलेहरू। वरिपरि ठुल्ठुला चम्चा, साना खाले चम्ची, रानु मौरी वरिपरि झुम्ने डाँट जस्ता हजारौंको कल्याण गर्छन् सरले। उनी राजनेता भएर अरूलाई ढाँटेर नाम कमाउन जान्दैनन्। त्यो नै सरको प्रतिभा, बहुप्रतिभाशाली स्वभाव हो र त्यसैलाई बचाएर राखेका छन् पनि। कथाको प्रसङ्ग यसरी मोडिन्छ। मेरो कथाको प्रसङ्ग यसरी मोडिन्छ। सरको घरमा एउटा बिरालो थियो, टाटे पाङ्ग्रे परेको। सबैले अति नै माया गर्ने त्यो बिरालोलाई। बिरालोको जात न हो, म्याउ म्याउ गरेर पुच्छर हल्लाउँदै जो गयो त्यसैको टाङमुनि पस्दै हिँड्ने सरको बिरालो मरेछ। अब पहिला चाहिँ सरको घरको बिरालो मर्यो। टिस्टाको जल प्रलयले के हल्ला भयो, त्योभन्दा दोब्बर त्यो बिरालो मर्दा गाउँघरमा सनसनी खबर फैलियो। सरलाई सान्त्वना दिनेको भिड लाग्यो। मानव हड्डी गालेर पसिना बगाएर सिर्जना गरेको घरबारी, गरगहना, गाई भैँसी, कागजपत्र सबै लोहनाक झिल पड्केर सबै बगाएर लगिदिएपछि सर निमिट्यान्न भएर गुहार मागिरहेको झैँ लाग्थ्यो।
साक्षात भगवान गाउँमा आए भनेर दर्शनको निम्ति उत्ताउलिएको जस्तो भिड लागेको छ त्यहाँ। भ्याउ छैन कसैलाई। ताईको फुरौला जस्तै ताई फाइ गर्नेहरू ठोक्किँदैछन् त्यहाँ सरको घरमा। बिरालो मरेको दिन सरको छेउमा उभिएर गोहीको आँसु झार्ने कति छन् कति। त्यसको पछिको रहस्यको गुदी के हो उनीहरू नै जानुन्, म जान्दिनँ। जाँतोलाई भन्दा हातोलाई खसखस भने चाहिँ वातावरण छ सरको घरमा। आज सद्गति गर्नु छ, बिरालोको दाह संस्कार गर्नु छ। मन्त्रोच्चारण गर्नेहरू एकपट्टि ताती लागेर उभिएका छन्। सामाजिक सञ्जालले ठाउँ नपाएर माथि माथि अग्लो अग्लो ठाउँबाट सिधा प्रसारण भइरहेको दृश्यले अर्को रौनकता थपिएको छ। विधिपूर्वक लास उठाइयो बिरालोको, शङ्ख फुकियो। बिरालोको लास र म बोक्छु म बोक्छु भन्दै सरलाई हेर्दै हिँड्नेहरू प्रतिशतमा गनिन्छन्। सरले बरु बिरालो मर्दा त्यति गुनासो गरेको देखिएन, तर अरूलाई किन त्यति बेसी चासो परेको होला त्यो पनि म जान्दिनँ। म वाल्ल परेर हेर्या हेरै भएछु। खोलाको बगर ड्याम्मै ढाकिएको छ भने धेर जसो मलामी सरकै छेउमा उभिएर खिन्नता प्रकट गरिरहेका छन्। चितामा बिरालो जल्यो, हेर्दा हेर्दै बिरालो खरानी भयो। सर नहिँडुन्जेल कोही चटपट गरे पो। घर पुगेपछि सरलाई कति सकिन्छ सान्त्वनाको पुलबाट तार्न हतारो छ सबैलाई। आज कोही पनि दिउँसै मलामीबाट घर फर्केनन्। समय नभो, कसैको बसमा बस्दै बस्दैन। केही समयपछि सरको पनि मृत्यु भयो। अब खास कुरा यहाँ आउँछ। समय न हो, कसैको बसमा बस्दै बस्दैन। केही समयपछि सरको मृत्यु भयो। हन अस्ति बिरालो जाबो भनिने प्राणी मर्दा भल पहिरो लाग्यो मान्छेको, तर आज सरको मरण हुँदा एक दुईजना आफन्त बाहेक कोही आएनन् त्यहाँ। न रुवाबासी छ, न भिडभाडको माहौल छ त्यहाँ। घर सुनसान छ। कसो कसो गरेर 10-12 जनाले सरको लास बोकेर घाटतिर लागे। मैले देखेको दृश्य कति अचम्म लाग्दो लाग्यो। आज सर होइन जाबो बिरालो मरे जस्तो वातावरण हुनुपर्ने, तर सर होइन नि मान्छे पो मर्दैछ त त्यहाँ। सरको कारण बिरालोले त्यत्रो सम्मान पायो, किनकि सर जिउँदै हुनाले। अब दाता भन्ने सर नै सकिएपछि किन जम्थ्यो मान्छेको भिड? अर्थ बोक्ने व्यक्ति नै नरहेपछि स्वार्थी दुनियाँ घरमा ताला झुन्ड्याएर किन आउँथ्यो? किन रुन्थ्यो समाज? किन दुखेसो प्रकट गर्थ्यो गाउँ? मान्छे मरेको हो, तर किरो मरे जति पनि कदर पाएनन् तिम्रो हाम्रो सरले। मैले मनमा नै कल्पे, वाह दुनियाँ, तैँले दिएको सभ्यताको परिचय नै यही हो त। स्वार्थ पूर्ति गर्न मान्छे कसरी बौलाउँदो रहेछ त्यो बुझे त्यस दिन मैले। यो कथाले मलाई लाग्छ हाम्रो समाज कति स्वार्थी छ, आफ्नो काम बनाउन मान्छे कतिसम्म तल गिर्दो रहेछ भन्ने प्रमाण यो सर र बिरालोको कथाले प्रष्ट पार्छ। कति फरक लाग्छ एउटा बिरालो र मान्छेमा। र मेरो कथा टुङ्ग्याएँ। यसरी मलाई यो कथा टुङ्ग्याएँ, माफ गर्नुहोला। र यसरी मलाई यो अवसर दिनुभएकोमा म फेरि एकपल्ट नेपाली साहित्य सम्मेलनलाई धन्यवाद दिन्छु र सुधापाले स्थापित गरेको घडेरीमा यो साहित्य सम्मेलन 101 वर्ष छिप्पिएको भएको छ, बुढो भएको होइन, छिप्पिएको मात्रै छ। यसलाई सम्हालेर ल्याउने वर्तमान अध्यक्ष चन्द्रकुमार राई, उहाँको टिम अनि पूर्व अध्यक्षहरू प्रेम प्रधान, सतीश रसाइली अनि हाम्रो सचिन राई र अन्य जो जो खट्नुभयो। पहिलाकाले सिरुको छानुमा जुरी चुल्ठी पिटे सिरुको धुरी मारे होला, तर तपाईँहरूले ट्रस लगाएर च्यादरको छानो लाउनु भएको छ। यो जुग जुग रहोस्, नमक्किहोस् भन्दै शुभकामना दिँदै म मेरो यो कथा यही टुङ्ग्याउन चाहन्छु। सबैलाई धन्यवाद।